गुड आफ्टरनुन साथीहरू, मैले चाहिँ आज दिउँसोबाट मेरो भ्लग सुरु गरिरहेको छु साथीहरू। घरदेखि आएर चाहिँ निकै माथि यहाँ तल पेट्रोल पम्प छ, पेट्रोल पम्पदेखि अलिक माथि आएर चाहिँ म चाहिँ भालु खोला एकजना दाईको फार्ममा चाहिँ जाँदैछु साथीहरू। टाइम भन्नुहुन्छ भने चाहिँ 12:30 भएको अवस्था छ, त्यही भएर यस्तो पसिनै पसिना पनि आएको छ होला होइन। ल मेरो भिडियो चाहिँ के कस्तो हुन्छ साथीहरू, भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर नजिकमा रहेको बेललाई अल पनि गरिदिनु भन्ने अनुरोध गर्दछु। ल आज चाहिँ म के गर्छु भनेर हजुरहरूलाई देखाउन गइरहेको छु है त साथीहरू। यहाँको आवाज सुन्दै हुनुहुन्छ, यहाँ चाहिँ धनकुटा किले फेरेटार नाम्चे जाने मेन हाइवे हो। यता तल चाहिँ पेट्रोल पम्प हो। यता तल चाहिँ यता माथि चाहिँ पहिला पहिला केही घरै थिएन क्या साथीहरू, यस्तो पाखैभरि यस्तो घर भएछ कि। यहाँ कता एउटा च्यान पनि थियो, च्यान चाहिँ हटाएर अहिले यो संयुक्त परिवहन व्यवसाय समिति धरान नापतौल धर्मकाटा यो बाटोमा चाहिँ ठुलो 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 हेभी लोडहरू हिँड्दै थियो क्या। म त यो बाटो कहाँ गएको होला भनेको थिएँ अस्ति मर्निङ वक आउँदाखेरि, भरे त यहाँदेखि घुमेर आएर चाहिँ यहाँ चाहिँ तौल नाप्दो रहेछ क्या। अब आफ्नो क्षमताभन्दा बढी बोक्छ नि त ठुलो ठुलो त्यो हेभी ट्रकहरूले, त्यही भएर यहाँ चाहिँ नापतौल काँटा रहेछ होइन। हेर्नुहोस् न, पहिला पहिला यहाँ घरै थिएन यस्तो भन्नु, 5-6 वर्षमा त यस्तो परिवर्तन है। अनि पाखै पाखैभरि घर, अनि यता राम्रो राम्रो रेस्टुरेन्टहरू के के पनि छ क्या अरे। त्यही भएर चाहिँ म चाहिँ फर्स्ट टाइम यतातिर जाँदैछु है त साथीहरू। भिडियो चाहिँ के कस्तो हुन्छ अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला। यहाँदेखि चाहिँ टुक्क घुम्दो रहेछ, त्यहाँ नापतौल गर्दो रहेछ। ए खाने ट्याङ्की चाहिँ रहेछ है साथीहरू, यही रहेछ। अनि यहाँ कता कपुस्थानहरू पनि थियो क्या, खाने ट्याङ्की चाहिँ रहेछ, कपुस्थान चाहिँ कता लगेछ लगेछ। यहाँबाट चाहिँ भालु खोला हुँदै हुँदै शिवझट्टा पनि पुग्छ है भन्छ। शिवझट्टा चाहिँ आज जाँदिनँ होला, कुनै बेला जान्छु। यहाँदेखि चाहिँ अब हामी यतातिर जाँदैछौँ। यहाँ धेरै रेस्टुरेन्टहरू, यहाँ पहिला यो चाहिँ थियो, यता माथि पनि ट्री हाउस छ भन्छ।
ऊ माथि ट्री हाउस
कतादेखि जानु, उकालो उकालो यहाँदेखि हामी जाँदैछौँ। भेल्ली भ्यू रेस्टुरेन्ट अरे यो, पहिला थिएन, अलिक माथि हो ट्री हाउस चाहिँ, तर त्यतातिर जाँदैन हामी, यतातिर भालु खोलातिर लाग्यौँ। कता आयौँ हामी, यो पहिला सानो रुख थियो, यत्रो यत्रो भएछ, कस्तो मजाले बारेर नै यस्तो भएछ। यहाँ परतिर चाहिँ देख्नुहुन्छ भने चाहिँ भत्ताभुङ्गे राजाको दरबार भन्थ्यो। अनि त्यहाँ चाहिँ राईहरूको
लिम्बूको।
राईको सन्धि थान छ क्या त्यहाँ माथि। म अस्ति चाहिँ पुगिनँ, नाना दाजु पुग्नु भएको थियो, फेरि म कुनै दिन हजुरहरूलाई त्यहाँ पनि पुगाउँछु। अनि यस्तो 12:30को घाममा चाहिँ हामी चाहिँ बिहान म गइनँ नि त वक गर्नु, त्यही भएर मलाई चाहिँ एउटा दाइको फार्ममा हिँड्दै हिँड्दै भालु खोला हुँदै हुँदै त्यहाँ फार्ममा पुग्छौँ। अनि शिवझट्टा चाहिँ जाँदिनँ मलाई आज साथीहरू। अनि यहाँ तल देख्नुहुन्छ सेउती खोला, यहाँदेखि यसको शिर चाहिँ तलसम्म बगरकोटसम्म त्यहाँ तल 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 बग्ने जान्छ है।
अँ।
त्यस्तो अहिले चाहिँ बर्खाको बेला भयो भने तर पानी त्यति ठुलो परे पनि सानो खोला बग्दैछ। अनि घाम लागेको अवस्था भयो भने हामी चाहिँ अब कान्छा दाइको फार्मतिर जाँदैछौँ। अनि यहाँ पानी परेको बेलामा यहाँ हट पनि कस्तो मजाले बनाइदिनु भएको रहेछ। उहाँहरू चाहिँ बितिसकेको नाममा चाहिँ यस्तो राम्रो हट बनाइदिनु भएको रहेछ। बुढा र बुढी नै बितिसक्नु भएको रहेछ, पानी पर्दा चाहिँ एकदम राम्रो ठाउँ बनाइदिनु भएको रहेछ। अब जाँदा चाहिँ साथीहरू, यो चाहिँ सानो बाटो थियो तर कस्तो ठुलो रोड बाटो भएछ क्या। टेम्पू स्याम्पू सबै कुद्ने, पहिला चाहिँ मान्छे हिँड्ने मात्रै, कत्रो ठुलो बाटो। अनि यो चाहिँ पहिल्यैदेखिको यो ढुङ्गा थियो, यो चाहिँ ढुङ्गा हो, नेचुरल ढुङ्गा हो। साथीहरू तल हेर्नु त, यो चाहिँ सेउती खोला ओरतिरको चाहिँ यस्तो राम्रो सहर भएछ क्या।
कस्तो राम्रो देखेको छ, हजुरहरूले देख्नु भएको छ कि छैन होइन। यहाँ चाहिँ यस्तो मजाले मैले अलिकति तानेर देखाएको, पुरा बजार सहर भएछ। आज चाहिँ एकदम राम्रो मौसम छ। त्यो मौसमको साथमा चाहिँ हामी भालु खोला हुँदै नै दाजुको फार्ममा जाँदैछौँ। त्यहाँ माथि चाहिँ कुहिरो लागेको छ साथीहरू। पारीको सिन हेर्नु, त्यहाँदेखि तल तल चाहिँ घरहरू, खेतहरू दामी पाराले धान रोप्दो रहेछ। यता पर पनि पहिरो चाहिँ गइरहेको रहेछ। त्यो माथि माथिको ठाउँ चाहिँ थाहा भएन, तर राम्रो लागेर खिचेको छ है साथीहरू। हेर्नु होला साथीहरू, पारीको भ्यूहरू हेर्नुहोस् त, यति धेरै बसोबास बढेछ कि साथीहरू। यो रोड आएर त दामी है। एक माथि चाहिँ, यहाँ माथि चाहिँ बिचको डाँडादेखि उता चाहिँ भेरेटार पर्छ है साथीहरू। भेरेटारमा चाहिँ यस्तो मजाले यहाँ माथि पनि रेस्टुरेन्ट जस्तै रहेछ, पक्कै पनि रेस्टुरेन्ट होला होइन। अनि यहाँ चाहिँ रुखमा हेर्नु, यस्तो खालको रुख बाटैमा बिचरा है। यहाँदेखि चाहिँ रोड छोडेर चाहिँ यता ओह्रालो जानुपर्ने रहेछ। शिवझट्टा चाहिँ रोटे रोटे कान्छा दाजुको घर चाहिँ यहाँदेखि यस्तो बाटोदेखि चाहिँ तल हामी पुग्छौँ ल, हिँड्दैछौँ। कस्तो राम्रो नयाँ बाटो साथीहरू, यस्तो बाटो हेर्नुपर्छ है। भिरलाई चाहिँ पाखालाई चाहिँ यस्तो बाटो बनाउँदैछ रहेछ। यो बाटो हिँड्दै पाखा कस्तो मजाले लहरै हिँड्दैछ होइन, कस्तो मजाले है। यता चाहिँ खोला बगेको छ, खोला खोला। बाख्राहरू हेर्नु त, धनी नै छैन हौ बाख्राको धनी, कति ज्ञानी गर्ने। यता चाहिँ बाख्रा फार्महरू, कुखुरा फार्महरू रहेछ क्या यता पारी चाहिँ। त्यता पारी जाँदैछौँ ल। कस्तो आनन्द खलल खोलाको पानीको छालको आनन्द छुट्टै। यो चाहिँ माथिदेखि आएको छ, बर्खा लागेको छैन, बर्खा नलाग्दा पनि यतिको ठुलो चाहिँ पानी आइरहेको छ, पानी परेको छैन त्यति। फेरि अर्को अल्लो पल्लोपट्टि खोला, क्या मजाले आनन्द है, आवाजै आनन्द। र पारिपट्टि चाहिँ फार्महरू रहेछ। कस्तो आनन्दको काठको पुल, ए बाँसको पुल हेर्नु न। यो बाँसको पुल उता चाहिँ माइला दाइ गइसकेको छ। अब म पनि जाने गर्छु। यहाँदेखि पारी चाहिँ सक्नुपर्छ। कस्तो छ है, कस्तो पसिना पसिना भएर भिजिसकेको अवस्था त छ, तर शीतल छ है। सँगसँगले चाहिँ यस्तो बटाएर चाहिँ माथि चाहिँ कालो कालो हुँदै आएको छ, पानी पर्छ कि कसो गर्छ। यो बाँसको पुलदेखि चाहिँ यसरी जानुपर्ने हुन्छ। ए कटक कटक गर्छ त यहाँदेखि चाहिँ यसरी हेर्नु, पाइपहरू कति कति लगाएर चाहिँ दुईवटा तिनवटा। त्यहाँदेखि नै माथिबाट चाहिँ पानी आएको रहेछ। त्यहाँदेखि पारी चाहिँ यसरी गरेको यो बाँसै बाँसमा चाहिँ बनाएको रहेछ पट्टी। यहाँ हेर्नुहोस् त लौका, ए चिन्डो, चिन्डो रहेछ, चिन्डो राईहरूकोमा चाहिँ। ए चिन्डो होइन, फर्सी पनि रहेछ हौ, फर्सी प्लस चिन्डो कति धेरै फरेको।
फर्सी सिन्जु सबै पनि छ।
लौका पनि रहेछ क्या, लौका हो कति धेरै फरेको हेर्नु न। यस्तै मात्रै रोप्नु भएको रहेछ। अनि फर्सीहरू पनि रहेछ, फर्सी चिन्डो प्लस यहाँ त कति ठुलो फर्सी हेर्नु, वा यता पनि रहेछ। अनि यता चाहिँ चिन्डै चिन्डो अनि लौकाहरू रहेछ। भाले साथीहरू, भाले लोकल भाले, अघि पर देखेको यहीँको बाख्राहरू होला। कस्तो राम्रो व्यवस्थित साथ रहेछ भाले र पोथी। यता पनि रहेछ। अर्को फार्म चाहिँ यहाँ अलिक तल्लोपट्टि पनि रहेछ। यो चाहिँ मेन बाटो भयो। यहाँदेखि उता चाहिँ फेरि अर्को कुखुरा फार्म। ठुलो ढुङ्गा हेर्नु न, रोडदेखि माथि राखेकै जस्तो है, पूजा गर्नु सके क्या हो। अनि यहाँ चाहिँ मान्छे बस्ने रहेछ। ए हामीलाई कुकुरले चिनिसक्यो साथीहरू, कुकुरले चाहिँ पुच्छर हल्लायो भने चिनेको अरे। माली जस्तै छ त, तर माली त मरेको नि, सेम माली जस्तै कान्छा दाजु हेर्नु तपाईँको कुकुर जस्तै। कपु दिदी यसको पो हङ्स आयो क्या, सेम यस्तै थियो नि, मरो नि, मरो अरे क्या, सेम यस्तै थियो। अहिले देखाउनुपर्छ सबै कुखुरा फार्मै फार्म। यहाँ चाहिँ अलिक ठुल्ठुलो रहेछ। ओहो कुखुरा चाहियो भने त यता पो आउनुपर्ने रहेछ। ल साथीहरू हेर्नु कुख्रा फार्म। उता तल, उहाँ तल पनि ठुलो ठुलो हाँस कराउँदैछ।
किनेर आयो।
सबै कुखुरा फार्म रहेछन्। आमामामा, त्यहाँदेखि वारपार तल्लोपट्टि कुकुरले मलाई यस्तो गर्दैछ। पुच्छर हलायो भने चाहिँ चिन्छ अरे कुकुरले साथीहरू। ल
मलाई चाहिँ चिन्छ माली।
सेम माली जस्तै। तलको भी हामी चाहिँ पारीदेखि आएको, उता पारीबाट आएको वारी। यसको बच्चा यो अर्कै खालको लामकाने भन्छ है साथीहरू। यो बाख्रालाई चाहिँ होइन र, सिङ पनि नभएको यो लामकाने अरे क्या। यता तलतिर पनि रहेछ कुखुरा फार्म त कति हो कति हो ब्रोइलर कुखुरा फार्म त। पारीको भ्यू चाहिँ यस्तो राम्रो। भोलि पर्सितिर यो पहिरो गएको माथि टुप्पामा हामी जान्छौँ ल। राम्रो रोड रहेछ, स्कुटी पनि जाने रहेछ, तर हामी चाहिँ हिँडेर जाने कोसिस गर्छौँ ल। उता माथि कस्तो राम्रो भ्यू हेर्नुहोस् त, यस्तो राम्रो रोड बनाएको छ, कोही तल जाने कोही माथि जाने, कति सुविधा है। असल त उहिले त यो जङ्गल जङ्गल थियो साथीहरू, अहिले त कति राम्रो यस्तो टारबारीहरू बनाएको। मनै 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 मात्रै छ। यता माथि चाहिँ यो पाखाभरि बेसार छ फेरि, अनि फार्म अनि बेसार सबै रोपेको। कुकुरले भुक्दैछ। अनि यो अस्ट्रिच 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 हो के को अर्किड, यहाँ भाले छ, अस्ट्रिच हो क्या, के पो भन्छ, अस्ट्रिच भन्छ जस्तो लाग्छ।
यो अर्किड यो दुईटा छ। अस्ट्री उनीहरू त टोक्छ पो त।
हेर्नु न यहाँ भाले पोथी।
उनीहरू त
यो चाहिँ माथिको चाहिँ पोथी रहेछ, यो चाहिँ भाले रहेछ।
बिसाउँदैछ है। त्यो भाले तलको पहिलाकै हो यो त।
खै अस्ट्रिच जस्तो लाग्छ, के भएको नि। यो चाहिँ पोथी रहेछ।
भालेहरू पनि छ।
यो कुकुरले चाहिँ साह्रो गरी भुकेको थियो, अहिले चाहिँ भुकेको छैन। लोकल कुखुरा पनि रहेछ। अनि यसले पनि चिन हामीलाई, डगी डगी। हामी चाहिँ पारी डाँडादेखि आएको। यहाँ चाहिँ निकै गाई फार्महरू, कुखुरा फार्महरू सबै सबै छ। यस्तो राम्रो चाहिँ छ यहाँ गाई फार्म गर्ने चाहिँ बाजे यहाँनिर। अनि यता चाहिँ घाँसहरू गाईको लागि। हेर्नु न कस्तो रमाइलो। कुनै दिन त्यहाँ माथिको डाँडा चाहिँ हामी जानेछौँ। बाख्रा पनि रहेछ यहाँनिर। बाख्रा खोल्ने बेला भएछ क्या। हेर्नुहोस् हामी चाहिँ माथिबाट होइन यताको साइडबाट चाहिँ आएको। अब हामी दाजु आउँदा हुन्छ। यस्तो छ है भ्यू चाहिँ, बबाल दामी। चाउचाउको खोल पो खाँदैछ त।
हावामा नि त्यहाँ नुन हुन्छ कि त्यो खाएको नि भित्रको।
अचम्म घाँस छान नुन चाटेको रहेछ। मङ्की मङ्की हेर्नुहोस् त साथीहरू, देख्नुभयो? पुरा झगडा गर्दैछ नि यहाँ तल मङ्की रहेछ कि, देख्नुभयो भने तल चाहिँ छ लाप्पा खेत।
लापा खेल्दै।
एउटा त ठुलो रहेछ। नेचुरल खोला चाहिँ हेर्नु, यसलाई चाहिँ भन्छ भालु खोला है। पहिला पहिला हामी यो जङ्गलमा चारो खोज्नु, अनि चारो खोज्नु मात्रै आएको दाउरा चाहिँ होइन। यत्रो खोला भएको त कति यो जङ्गल खाली छ क्या अहिले त। हेर्नु जङ्गलै सबै मातेर यस्तो भएछ। कति ठुलो ढुङ्गा निस्क्यो यो खोलाको यस्तो बगेको छ। अनि धन्न हिँड्ने बाटो चाहिँ यस्तो रहेछ, यसरी जाने। अनि त्यो बाटो चाहिँ सानो भएछ, पहिला गोरेटो थियो यस्तै। तल त्यो बाख्रा चर्दैछ, त्यो खोला यत्रो भएछ, सेतो खोला बगेर यस्तो। त्यहाँ माथि चाहिँ रुख। अनि काला दाजु पनि फोटो खिच्दैछ। दामी खोला खेतहरू हेर्नु होला, कस्तो दामी धान रोपेर यस्तो छ। पानी पर्दैछ है साथीहरू, अलिअलि छिटा। हामी चाहिँ साथीहरू यस्तो पुलबाट चाहिँ फेरि देख्नु सक्नुहुन्छ माथिको भत्ताभुङ्गे राजाको दरबारको अलिक तलदेखि चाहिँ यता काठको पुल जाँदैछौँ। आज चाहिँ एकदम रमाइलो, एकदम राम्रो दिन भइरहेछ।
पानी पनि आउनु आउनु खोज्छ अनि प्लस घाम पनि मजाले लागिरहेको छ। सो भएर हामी चाहिँ एकदम हिँड्दै हिँड्दै इन्जोय गरिरहेको छौँ। अहिले चाहिँ 2 बज्न लागिसकिसक्यो। कस्तो मजाको जङ्गलदेखि चाहिँ यस्तो डरलाग्दो पहिरो चाहिँ गएछ। यो पहिरो गयो भने त फेरि बाटो पनि जान्छ। कस्तो ठुलो रुख क्या यहाँ पारी हेर्नु न। त्यहाँ पारी तलको पुलमा जाने हिँडेको, हामी चाहिँ अलिक माथि छौँ। पौडी खेल्ने त्यहाँ धुवा पनि निकाल्दै रहेछ। त्यहाँदेखि माथि चाहिँ फेरि कस्तो राम्रो टाढै टाढ धान रोपेको होइन। अनि यो सेउती पुल है त। बाटैमा चाहिँ यस्तरी पहिरो गएछ, तर हामी हिँड्ने बाटो चाहिँ ठिकै छ है। गरेर बाख्राहरू पनि यहाँ घन्टी लगाएको रहेछ कि के करायो भनेको त यो बाख्राहरू रहेछ कि। हामी पनि यतैबाट हिँड्दैछौँ। रुख चाहिँ कस्तो ठुलो छ क्या, माथि झ्याम्म परेको। फेद चाहिँ हेर्नुहोस् त कस्तो ठुलो छ। हामी जाने बाटो त भत्केर यस्तो भएछ होइन, भत्केर यस्तो छ, तर दुःख सुख चाहिँ हिँड्नु मिल्दो रहेछ। यता छ, यता खोला छ, यस्तो बाटो चाहिँ हिँड्दैछौँ। माना दाइ पर पुग्नु भएको छ। लु साथीहरू हेर्नुहोस् त, हामी माथि यता माथिबाट आएको होइन यो पुल हेर्नका लागि। यो चाहिँ माथिको टुप्पाको देख्नुहुन्छ भने चाहिँ यो चाहिँ चिन्डो है। धरान 4, 13, 14 जोड्ने जुवानेटार सेउती खोला फलामे पुल अरे। लम्बाइ 57 मिटर, चौडा 5.8.5। माननीय श्री हर्कराज राईको भिजनमा चाहिँ निर्मित अरे। ल हेर्नुहोस् कस्तो राम्रो छ यो फलामे पुल चाहिँ। दामी राईको चिन्डो, लिम्बूको सिनाम सागमा दुईजना भएर चाहिँ यो बनाएको रहेछ यो फलामे पुलको चाहिँ। यो चाहिँ एकदम भाइरल फलामे पुल अरे ल साथीहरू हेर्नु। सूचना पनि लेख्नु भएको रहेछ यहाँ। मालवाहक ठुला सवारी साधन प्रवेश निषेध छ, ambulance, Maruti van, tempo, motorcycle र स्कुटी मात्र प्रवेश भनेर चाहिँ लेख्नु भएको छ। यस्तो राम्रो चिन्डो छ। त्यहाँदेखि यस्तो मजाले गएपछि चाहिँ यहाँ चाहिँ पक्का फलामे पुल चाहिँ एकदम राम्रो रहेछ, भाइरल फलामे पुल के। यहाँ माथि देख्नुहुन्छ भने चाहिँ खोला खेल्ने मासु सासु पनि पोलेर खाँदैछ कि क्या हो। अनि बाइकमा आएको रहेछ, इन्जोय गरिरहेछ यहाँ भाइहरू। पुरा बाँध बाँधेर पनि रहेछ। यस्ता ठ्याक्कै माथि गएको चाहिँ राम्रो यो पहिरो देख्यो, देख्दैन रहेछ, अझै माथि रहेछ। यो चाहिँ हर्कराज साम्पाङ राईले चाहिँ यो पुल चाहिँ यस्तो मजाले बनाएको रहेछ। हेर्नु होला, यो चाहिँ सेउती खोला क्या, यो शिर यहाँभन्दा अझै माथि पनि शिर छ। यो चाहिँ यस्तो छ। यहाँ चाहिँ कसले दान यहाँ यो पुलको लागि दिनुभएको भने चाहिँ यहाँ सबैको नाम लिस्ट रहेछ। यहाँ चाहिँ बितिसक्नु भएको नाममा पनि दिनुभएको रहेछ, उहाँहरूको चाहिँ फोटो छ होइन। अनि अरू कसले दिएको छ भनेर यहाँ सबैको नामावली चाहिँ यति धेरै रहेछ होइन। सूचना एका माननीय श्री हर्कराज राईज्यूको कर कलमबाट धरान 4, 13 र 14 जोड्ने फलामे पुल समुदाय गरियो भनेर हर्क साम्पाङ राई दाईको पनि बिचमा चाहिँ फोटो राख्नुभएको रहेछ। यस्तो मजाले कसले चाहिँ यहाँ दिनुभएको छ भनेर सबैको नाम लिस्ट चाहिँ यस्तो मजाले राख्नुभएको रहेछ क्या। जति दिए पनि होइन, अझै पनि दिनु सक्नुहुनेको चाहिँ अझै पनि यहाँ ठाउँ चाहिँ राखिदिनु भएको रहेछ। यसरी चाहिँ मजाले दिनुभएको रहेछ होइन। यता मासतिर पनि के हो यस्तो हट जस्तो पनि एउटा चाहिँ फेरि बन्दै रहेछ, के यस्तै होला होइन। त्यहाँदेखि माथि चाहिँ माथिसम्म पनि पुग्ने रहेछ। यहाँ वरिपरि गर्नेहरू चाहिँ बाटो हिँड्नेहरू हिँड्दै हुनुहुन्छ। दामी छ साथीहरू, त्यहाँ माथिदेखि हामी आएको। यो तल भाँडा चाहिँ प्लस फुल। अनि उहाँ दाइहरूले पनि बनाउँदै हुँदो रहेछ। यहाँ चाहिँ यस्तो मजाले बनाउनु भएको छ। माइला दाइले पनि फोटो खिच्दै हुनुहुन्छ। आजको मेरो दिनभरि 12 बजेदेखि उताको भिडियो चाहिँ के कसो गरेँ भनेर चाहिँ हजुरहरूलाई यहाँ देखाइरहेको छु। मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुभएकोमा thank you so much, धन्यवाद। फेरि पनि अर्को भिडियो लिएर आउनेछु। Bye bye.